फागुन 21 गते हुने चुनावमा दलहरू एक्ला एक्लै चुनावमा जाने मुडमा देखिएका छन्। जेनजी आन्दोलनपछि देशले नयाँ नेतृत्व खोजेका बेला दलहरू गठबन्धन गर्नबाट हच्किएको देखिएको छ। केही दलहरूले खुला रूपमै गठबन्धन नगरी चुनाव लड्ने भनिरहेको छ भने केही दलहरू व्यक्तिविशेष चुनावी तालमेल गरेर मैदानमा होमिएका छन्। देशकै ठूलो तथा लोकतान्त्रिक दलका रूपमा रहेको नेपाली कांग्रेस गठबन्धन बिना चुनावमा जाने गरी तयारी थालेको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा आएको कांग्रेसले कुनै दलसँग तालमेल नगरी जनतामा जाने दावी गरिरहेको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले नेपाली कांग्रेस एक्लै चुनावी मैदानमा उत्रिएको दावी गर्दै सबै 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको बताएका छन्। नेपाली कांग्रेस पूर्ण रूपमा चुनावी प्रक्रियामा केन्द्रित रहेको बताउँदै चालिसेले देशभरका सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार कायम रहेको जानकारी दिए। उनले देशमा चलिरहेको कतिपय भेटघाट अदालती कुरालाई लिएर अन्यत्र ध्यान मोड्ने काम भइरहेकाले यस्तो कुराप्रति कांग्रेसको कुनै टिप्पणी नभएको बताएका छन्। उनले निर्वाचनबाट ध्यान मोड्न देशमा त्यस्ता प्रयास भइरहेको समेत बताए। निर्वाचन अवधिभर कुनै पनि किसिमको गठबन्धन नगर्ने र आफ्नै बलमा चुनाव लड्ने ठोकुवा गरेका चालिसेले स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा मतदान तथा प्रचार प्रसार गर्न पाउनु नागरिक र राजनीतिक दलको अधिकार भएको जिकिर गरेका छन्।
पार्टी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित छ। शासनको स्रोत जनताको महत्त्व भन्ने प्रणालीमा नेपाली कांग्रेस विश्वास गर्दछ। त्यसैले सम्पूर्ण रूपमा चुनावी प्रणालीमा हामी गइरहेका छौँ, चुनावमै विश्वास गर्दछौँ र सम्पूर्ण शक्ति पार्टीले चुनावमै लगाएको छ। र यही क्रममा केही पत्र पत्रिका, सामाजिक सञ्जालमा कतिपय भेटघाटका विषयहरू, कतिपय अदालती प्रसङ्गलाई लिएर आएर अन्यत्र ध्यान मोड्ने कुरामा हाम्रो कुनै ती कथाहरूमा हाम्रो कुनै टिप्पणी पनि छैन र चुनाव पूर्व कुनै किसिमको गठबन्धन हुँदैन, कसैसँग हुँदैन। नेपाली कांग्रेस 165 क्षेत्रमा आफ्नो उम्मेदवार कायम छ। हामी दृढतापूर्वक प्रचारमा लागेका छौँ, विजयको उन्मुख पुगिरहेका छौँ। यस सम्बन्धी हाम्रो पार्टीका सभापतिले पार्टीको आधिकारिक धारणा बारम्बार प्रश्न पनि पारिसक्नु भएको छ।
त्यस्तै उनले निर्वाचनको प्रचार प्रसारमा आचार संहिता विपरीत बालबालिकाको प्रयोग भइरहेको आरोप समेत लगाए। चालिसेले बालबालिकालाई राजनीतिक गतिविधिमा प्रयोग गर्नु आपत्तिजनक भएको बताउँदै साना साना बालबालिका चढेको बस प्रयोग गरी अभिभावकलाई चुनाव चिन्ह र उम्मेद्वारका पक्षमा प्रचार प्रसार गराउने जस्ता गतिविधि जिम्मेवार राजनीतिक दलको हुन नसक्ने तर्क गरे। चितवनमा निर्वाचनको मत माग्नका लागि बालबालिकालाई प्रयोग गरेको भेटिएको भन्दै उनले यस्ता गतिविधि रोक्न निर्वाचन आयोगले ध्यान दिनुपर्ने बताए। चालिसेले अन्य केही दलका कार्यकर्ताले आचार संहिता मर्यादित ढंगले पालना नगरेको गुनासो गर्दै फरक विचार राख्ने दल तथा उम्मेद्वार विरुद्ध सामाजिक सञ्जाल मार्फत अमर्यादित टिप्पणी र घृणा फैलाउने गतिविधि रोक्न पनि आग्रह गरेका छन्।
विशेष गरेर बालबालिकाहरूलाई राजनीतिमा प्रयोग गर्ने त्यो क्रमले राम्रो सन्देश दिँदैन। उनीहरूको बाल अधिकार, बाल मस्तिष्कलाई राजनीतिक प्रभाव पारेर राजनीतिक उद्देश्यको लागि दुरुपयोग गर्ने कुराहरू निर्वाचनको आचार संहिताभित्र पर्दैन। बसमा साना साना मानिस बालकहरू चढेका बसमा जाने, आफ्नो बाबुआमालाई चुनाव चिन्ह र व्यक्तिका बारेमा प्रचार गर्न लगाउने यस्ता गतिविधिहरू जिम्मेदार राजनीतिक दलले गर्न नहुने गतिविधिहरू हुन्। निर्वाचन आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यस्तै असहमत रहने पार्टीहरूका प्रति या विपक्षी नेता या प्रतिस्पर्धी पार्टीका नेता वा समर्थकहरूका प्रति सामाजिक सञ्जाल लगायत अन्य ठाउँहरूमा अलिक घृणास्पद अभिव्यक्तिहरू दिने, अमर्यादित टिप्पणी गर्ने।
यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको एजेन्डा भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने रहेको दावी गरेका छन्। मोरङ क्षेत्र नम्बर 6 का जनताहरूसँग कुराकानी गर्दै उनले नयाँ पार्टीहरूभन्दा नेपाली कांग्रेसले जेनजीका माग अनुसार भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकास गर्ने काम गर्ने उल्लेख गरे। युवाहरूको महत्व कांग्रेसले बुझेको भन्दै निर्वाचनमा युवाहरूलाई प्रोत्साहन गर्न जरुरी भएको बताएका छन्।
नेपाली कांग्रेसको एजेन्डा भनेको के हो भने भ्रष्टाचार मुक्त समाज र सुशासनद्वारा विकासको कामहरू अगाडि बढाउने र जेनजीले पनि त्यही कुराहरू गरिरहेका छ। अरू नयाँ पार्टीहरूले के गरिरहेका छन् मलाई थाहा छैन, अरू पार्टीहरूले के गरेका छन् मलाई थाहा छैन, तर मैले तपाईहरूसितै आएर यो चुनावमा मात्रै होइन, 64 सालको चुनावदेखि म यही एउटै कुरा भनिरहेको छु, भ्रष्टाचार मुक्त समाज हामी बनाऊ, सुशासन दिउँ, विकास गरौँ, रोजगारीका अवसरहरू सृजना गरौँ, जुन अहिले बहिनीले कुरा उठाउनु।
यो कुरा त म धेरै पहिलेदेखि बोलिरहेको छु, तर तपाईहरुले कहिले सुनिदिनु भएन, यो कुराहरू तपाईहरुले बुझिदिनु भएन।
निर्वाचनमा मतदान गर्दा विगतको इतिहास र भविष्य निर्माण गर्न सक्ने पार्टी र उम्मेद्वारलाई मत दिनुपर्ने जिम्मेवारी मतदाताको हातमा आउँदैछ। निर्वाचनमा मतदान गर्नुअघि उम्मेद्वार र राजनैतिक दलको पृष्ठभूमिको बारेमा जानकारी राख्न आग्रह गर्दै नेपाली कांग्रेसले असन्तुष्टिबाट नै अधिनायकवादको जन्म हुने उल्लेख गरेको छ। अबको चुनावमा जनताले दलको विगतको काम र भविष्यमा गर्न सक्ने कामको क्षमताको आधारमा मतदान गर्नुपर्नेछ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।